सुरु गरौँ है त। आज हामी एनिमेसन हेर्छौँ है। सो एनिमेसन भनेको हामीलाई थाहा छ नि है सबैजनालाई। के होला एनिमेसन भनेको? What is animation?
Moving object अथवा image.
Exactly, moving object, motion of image, yes. So animation भनेको त्यही मोसन हो है त। ग्राफिक्सहरू उनीहरूको जस्तै ग्राफिक हामीसँग इमेजेसहरू हुनसक्छ, टेक्स्टहरू हुनसक्छ होइन, ग्राफिक एलिमेन्ट्स, अनि त्यसपछि कलर्स हुनसक्छ, सेप्सहरू हुनसक्छ होइन। त्यो सबै कुराहरू यदि मोसनमा छ भने त्यसलाई हाम्रो भनिन्छ एनिमेसन है त। सो जस्तै भिडियो एनिमेसन हो कि होइन होला? Is video animation? Yes है, video is an animation with sound, without sound हुन्छ होइन। अब विदाउट साउन्डवाला, विथ साउन्ड भिडियो चाहिँ विथ साउन्डवाला हुन्छ होइन, विदाउट साउन्डवाला पनि हुन्छ भिडियो, तर नर्मल्ली विथ साउन्ड भनेको चाहिँ एनिमेसन विथ साउन्ड भनेको भिडियो भयो भने जस्ट एनिमेसन मात्र कुनै फर्मेट थाहा छ तपाईँहरूलाई? जस्तै एउटा जिफ भन्ने फर्मेट हुन्छ, GIF। So यो फर्मेटमा हुन्छ हाम्रो एनिमेसनहरू है। अनि अर्को भिडियोमा हामीसँग MP4 हुन्छ होइन, टन्नै हुन्छ भिडियो फाइलहरू, MKVहरू हुन्छ, यो भिडियो फर्मेटहरू भयो, MPEG, AVI, धेरै छ, MOV हुन्छ आइफोनको होइन, आइफोनको अरे एप्पलको। यस, सो भनेपछि एनिमेसन भनेको एनिथिङ मुभिङ, ग्राफिक्सलाई एनिमेसन भन्यो। सो एनिमेसन गर्ने हामीसँग दुईवटा तरिका छ है। एउटा भनेको चाहिँ फ्रेम एनिमेसन भन्छ है। हामीले फ्रेम्सहरूलाई मल्टिपल फ्रेम्सहरू लिने अनि टाइमरमा त्यो फ्रेमहरू प्ले गर्ने, रिप्लेस गर्ने, एउटा फ्रेमलाई अर्को frame one after another replace हुने, त्यो हाम्रो फ्रेम एनिमेसन भयो। र त्यसै गरी हामीसँग हुन्छ भिडियो एनिमेसन, भिडियो टाइमलाइन भन्छ है। सो दुइटै एनिमेसन हेर्छौँ हामी। एनिमेसनको लागि हामीलाई एउटा टाइमलाइन भन्ने प्यानल चाहिन्छ है। सो टाइमलाइन प्यानल हामी कहाँबाट ल्याउँछौँ? विन्डोमा है। हरेक प्यानलहरू विन्डोमा हुन्छ। टाइमलाइन अनि यहाँ तल आउँछ है त टाइमलाइन भनेर। सो यहाँनिर हामीसँग दुईवटा अप्सन छ, क्रिएट भिडियो टाइमलाइन, अर्को क्रिएट फ्रेम एनिमेसन। एकैछिन ल। ओके, सो यहाँनिर हाम्रो दुईवटा अप्सन छ होइन, भिडियो टाइमलाइन र फ्रेम एनिमेसन। सुरुमा हामी फ्रेम एनिमेसन हेर्छौँ। अनि कस्तो एनिमेसन गरौँ भन्दाखेरि अब जस्तो पनि एनिमेसन गर्दा हुन्छ हामीले होइन। फर इक्जाम्पल जस्तै ब्रस टुल लिएँ मैले, अनि यहाँनिर म ल मानिलिउँ मैले एउटा नयाँ लेयरमा यसरी मैले हाम्रो फ्लोलाई 100% बनाइदिउँ। यसरी मैले ड्याप गरेँ। सो एउटा अब्जेक्ट भयो हाम्रो। यो अब्जेक्टलाई म के गर्छु, जस्ट यसरी एउटा लाइनमा मात्र मुभ गरौँ ल। सेन्टरदेखि लाई टक्क मिलाएर सेन्टरमा राखिदिउँ, क्यानभाससँग एलाइन, अनि भर्टिकल्ली टप डाउन सेन्टर होइन। सो भर्टिकल्ली सेन्टरमा राखेँ अनि यसलाई जस्ट मैले यसरी मुभ गर्नु पर्यो, ठिक छ। यहाँदेखि यहाँसम्म पुऱ्याउनु पर्यो। सो सुरुमा हामी फ्रेम एनिमेसनबाट स्टार्ट गरौँ। क्रिएट फ्रेम एनिमेसन, त्यसमा मैले क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा यो खालको आइकन आयो होइन। सो यहाँनिर 0 सेकेन्ड छ, यो चाहिँ हाम्रो टाइमर भयो। अनि यसलाई चाहिँ हाम्रो भन्छ फ्रेम है त, 1 फ्रेम, फ्रेम नम्बर 1 मैले प्लस गरेँ भने फ्रेम नम्बर 2 त्यस्तो हुँदै हुँदै जान्छ है त। डिलिट गर्नु मिल्यो लेयर्स जस्तै। अनि हामी के गरौँ भन्दाखेरि जस्ट अल्टसँग यसरी ड्र्याग गरौँ, ठिक छ। अल्टसँग फेरि यसरी ड्र्याग गरौँ, अल्टसँग यसरी ड्र्याग गरौँ, सबै यसरी रिपिट गरौँ है त। सो यति गरौँ हामीले। अब यहाँनिर हामीसँग कतिवटा छ, 2 3 4 5 6वटा छ होइन। सो हामीलाई फ्रेम एनिमेसनको केसमा चाहिँ हामीलाई 6वटै फ्रेम्सहरू पनि चाहियो। सो 2 3 4 5 6 6वटा फ्रेम्स। अनि फर्स्ट फ्रेममा के हुनु पर्यो, एउटा मात्र लेयर देखिनु पर्यो, यही मात्र लेयर देखिनु पर्यो। सो सबैले अफ गरिदिन्छु म। ओके, सो सेकेन्ड फ्रेमलाई सेलेक्ट गर्छु। सेकेन्ड फ्रेममा यो देखिनु पर्यो अनि यो फर्स्ट वान हाइड हुनु पर्यो। थर्ड फ्रेममा यो देखिनु पर्यो, यो हाइड हुनु पर्यो। फोर्थ फ्रेममा यो देखिनु पर्यो, यो हाइड हुनु पर्यो। फिफ्थ फ्रेममा यो फिफ्थ देखिनु पर्यो। सिक्स्थमा सिक्स देखिनु पर्यो, यो हाइड हुनु पर्यो। एन्ड that's it. हामीले प्ले गऱ्यौँ भने सो यहाँनिर हाम्रो रिपिटको कुरा छ है, फरएभर किन यहाँनिर रिपिट भइरहेछ भन्दा हाम्रो यो छ है त। रिपिट वान्स गऱ्यौँ भने जस्ट एकचोटि सरर जान्छ। अनि विथ टाइमर हामीले टाइमर दियौँ भने 0.1 सेकेन्ड, 0.1। अब यसरी लेयर सेलेक्ट गरे जस्तै सिफ्टसँग यो एउटा सेलेक्ट गर्यो, सिफ्टसँग लास्टसम्म सबै सेलेक्ट गर्नु मिल्यो, क्लिक 0.2 अनि प्ले गरिदिउँ। सो एक एक स्टेप यसरी। सो यो कन्सेप्ट हुन्छ हाम्रो फ्रेमको। ओके, सो अर्को पनि इक्जाम्पल हेरौँ जस्ट टु बी क्लियर है। यसमा के गरौँ हामी, ब्रस लिन्छु अनि एउटा स्ट्रेट लाइन बनाउँछु है यहाँनिर। ब्रसले पनि हामीले लाइन बनाउन सक्छौँ है यसरी, तर मलाई स्ट्रेट चाहियो होइन। स्ट्रेट चाहियो भने क्लिक गर्ने, सिफ्टसँग ड्र्याग गर्ने यसरी। अलिक ठुलो भयो हाम्रो, अनि हाम्रो डिफल्टमा चेन्ज गरिदिउँ। सिफ्टसँग जस्ट क्लिक गर्ने, सिफ्टसँग ड्र्याग गर्ने। सो ब्रसले हामीले यसरी ड्र गर्न सक्यो। अर्को के गरौँ भन्दा एउटा नयाँ लेयर लिन्छु अनि यो लेयरमा चाहिँ म यसरी गर्छु, जस्ट एउटा पाथ ड्र गर्छु। सुरुमा हाम्रो यहाँनिर बल छ भने यो खालको कर्वेचरमा जानु पर्यो। यसरी जानु पर्यो। भनेको मतलब यहाँनिर एउटा नयाँ लेयरमा यसरी बल राख्यो भने यो चाहिँ हाम्रो बाउन्स हुँदै जानु पर्यो, यसरी यसरी जानु पर्यो। ओके, सो यो चाहिँ जस्ट हाम्रो यो मात्र हो, जस्ट पाथको लागि मात्र हो। सो यसलाई लक गरिदिन्छु म। एउटा हामीले सेप टुलमा गएर, इलिप्स टुलमा गएर एउटा इलिप्स बनाइदिउँ। ओके, सो यो भयो। ल, यो 1 गरिदिउँ। त्यसपछि हामीले जस्ट के गर्नु पर्यो, यो पाथमा अल्टसँग ड्र्याग कपी गर्नु पर्यो, अल्टसँग ड्र्याग यसरी लानु पर्यो। ल, अब कति धेरै भयो है फ्रेममा चाहिँ यही प्रब्लम हुन्छ, किन भन्दाखेरि हामीसँग जतिवटा लेयर छ त्यतिवटा फ्रेम बनाउनु पर्ने हुन्छ। सो यस्तो गरौँ, अब यो हाम्रो चाहिएन है, यसलाई डिलिट गरिदिउँ। सो 1, यसलाई 2 गरिदिउँ, यसलाई 3, यसलाई 4, 5, 6, 7, यति धेरै रहेछ, 8, 9, 10, 11, 12। ल ठिक छ, 12वटा रहेछ। Create frame animation. So एउटा मात्रै हाम्रो फ्रेम आउने भयो होइन। सो हामीले 12वटा फ्रेम्स बनाउनु पर्यो। 2 3 4 5 6 7 8। ओके, सो फर्स्टमा सिमिलर हाम्रो 1 मात्रै देखाउनु पर्यो, ठिक छ। अल्टसँग क्लिक गर्छु, जस्ट 1 मात्र देखियो। अनि मलाई अर्को चाहियो ब्याकग्राउन्ड पनि, सो ब्याकग्राउन्डलाई क्लिक गरिदिन्छु, ठिक छ। सेकेन्डमा मलाई यो चाहियो, यो चाहिएन। थर्डमा मलाई थर्ड चाहियो, यो चाहिएन। फोर्थमा मलाई फोर चाहियो, यो चाहिएन। फिफ्थमा फिफ्थ चाहियो, यो चाहिएन। सिक्समा सेभेन, अनि एटमा एट है, यो चाहिएन। नाइनमा यो चाहिएन, 9, टेनमा टेनलाई इनेबल गर्नु पर्यो, इलेभेनमा इलेभेन, टुवेल्भमा यो चाहिएन, यो चाहियो। And that's it. अब प्ले गर्नु पर्यो, ठिक छ। टाइमरलाई हामीले यसलाई स्टप गर्नु पर्यो। यहाँनिर प्ले पजको बटनहरू छ होइन यहाँनिर। सो सिफ्टसँग सबै सेलेक्ट गरौँ अनि टाइमर दिउँ, प्ले गरौँ। सिफ्टसँग यो गरौँ, 0.2, ठिक छ, 0.1 राखिदिउँ। अब यो भइसकेपछि यसलाई सेभ त गर्नु पर्यो हामीले होइन। सो हामी एक्सपोर्ट गर्नु पर्यो यसलाई चाहिँ, एक्सपोर्ट अनि सेभ फर वेब भन्ने अप्सन छ, यो गर्नु पर्यो। कन्ट्रोल 0 गर्छु। सो हाम्रो यो भयो। अब यहाँनिर कुन फर्मेटमा सेभ गर्ने, जिफ फर्मेटमा सेभ गर्नु पर्यो। यहाँ भएको हाम्रो जिफ फर्मेट मात्र हो एनिमेसन सपोर्ट गर्ने हैन। अनि त्यसपछि हामीले साइजहरू चेन्ज गर्न सक्यो हैन, क्वालिटी, हामीले लुपिङको अप्सनलाई चेन्ज गर्न सक्यो। एकचोटि मात्र प्ले गर्ने कि, जस्तै यहाँ पनि प्ले पज प्ले नेक्स्टको बटन छ हैन, प्ले गरौँ भने यहाँनिर यसरी ठिक छ। फरएभर लुप एकचोटि मात्र गरौँ भने जस्ट वान्स बाउन्स हुन्छ एन्ड that's it. Forever नै गरिदिउँ। अनि त्यसपछि हामीले अरू चेन्ज नगरी जस्ट सेभ गर्नु पर्यो। डेस्कटप अनि यो सेभ गरिदिउँ। And that's it. हाम्रो यहाँनिर जिफ फाइल आइसकेको छ। बुझ्यो? ल, अर्को हामी भिडियो एनिमेसन हेर्छौँ है त। Video timeline. So video टाइमलाइनमा चाहिँ हामीलाई यो जुन छ नि, यहीँनिर हामीले स्विच पनि गर्न सक्छौँ है। यहाँनिर क्लिक गऱ्यो भने म भिडियो टाइमलाइनमा जम्प गर्नु सक्छु यसरी। तर यहाँ भिडियो टाइमलाइनमा पनि के हुन्छ, मल्टिपल लेयर्स हुन्छ अनि मल्टिपल लेयर्सकै यसरी टाइमलाइन बनिरहेको हुन्छ। यहाँ क्लिक गऱ्यो भने ब्याक टु फ्रेममा जान्छ। सो स्विच गर्नु मिल्यो। या त हामीले सुरुमै भिडियो टाइमलाइनमा जाने यसरी, या त हामीले यहीँबाट स्विच पनि गर्नु मिल्यो। ओके, भिडियो टाइमलाइनमा हामी एउटा लोगोको ट्राई गरौँ है, कोड आइटीको यो लोगो राइट क्लिक गर्छु, open image in new tab गर्छु, नयाँ ट्याबमा खोलियो होइन। यो कुन पिएनजी फर्मेटमा छ, ओके ठिक छ। यसलाई डाइरेक्टली यस्तो गरौँ न त, राइट क्लिक गरेर, ल ठिकै छ। Open image new tab, right click, copy गर्ने इमेज, त्यसपछि यहाँ गएर पेस्ट गरिदिउँ। ठिक छ, हाम्रो ट्रान्सपरेन्ट लोगो छ। ट्रान्सफर्म गरौँ, अल्टसँग रिसाइज अप। ल सुरुमा यो वाला पनि हेरिदिउँ ल। यसमा हामीले यो सबै लेयर्सहरू डिलिट गरिदिउँ, जस्ट एउटा लेयर मात्रै राखिदिउँ। अनि हामी यहाँ क्लिक गरौँ, हामी भिडियो एनिमेसनमा जाउँ। सो यहाँनिर एउटा मात्र लेयर छ भिडियोको। एकैछिन हाम्रो कहाँ गायब भयो? ओके, ब्याक टु फ्रेम, यो फ्रेमलाई डिलिट गरिदिउँ। सो हाम्रो भिडियो टाइमलाइनमा जाउँ है। अब यसलाई मैले मुभ गर्नुपर्छ, ठिक छ, मुभ गर्नु छ यसलाई स्ट्रेट लाइनमा, सेम अघिको जस्तै गर्नु छ। यहाँनिर हाम्रो यो सानो फ्रेम ए सरी टाइमलाइन देखिरहेछ नि, एकदमै थोरै टाइमलाइन देखिरहेछ। यसलाई हामीले क्लिक एन्ड ड्राग यसरी गऱ्यौँ, यो साइडतिर ड्राग गऱ्यौँ भने यसरी के भन्ने, यसलाई जुम आउट गर्नु मिल्यो। ठिक छ, यहाँ क्लिक गरेर यहाँ क्लिक गरेर जुम इन आउट गर्न सक्यो। अनि यो सानो जुन स्लाइडर छ नि, यो स्लाइडरलाई चाहिँ के भन्छ, टाइमलाइन भन्छ है त। अनि हाम्रो टाइम यहाँ देखाइरहेछ, जस्तै यहाँदेखि यहाँसम्म, यहाँ भएको टाइम भनेको चाहिँ हाम्रो स्टार्टिङ हो 0 है, भने यहाँसम्म पुग्दाखेरि कति रहेछ हाम्रो यो सेकेन्डमा छ है त, our minute second मिली सेकेन्डसम्म हुन्छ, ठिक छ। यो हाम्रो टाइमलाइनले पोइन्ट गरिरहेको हुन्छ हाम्रो टाइम कहाँ छ भनेर। अनि यहाँ हामीसँग अब जस्तै यहाँ लेयरलाई सेलेक्ट गऱ्यो भने यहाँ पनि सेलेक्ट हुन्छ, यसलाई सेलेक्ट गऱ्यो भने लेयर पनि सेलेक्ट हुन्छ। हामी के के गर्न सक्छौँ, कट गर्न सक्छौँ, दुईटामा डिभाइड गर्न सक्छौँ, दुईटा लेयर बनाउन सक्छौँ, कन्ट्रोल जेड। अरू कुराहरू ल यसमा हाम्रो आवश्यक पऱ्यो भने कट मात्र गर्नु सक्यो होइन। ल हामीलाई के गर्नु छ भन्दाखेरि यसलाई सर यता लानु छ है। अब त्यो हामी कति मजाले गर्न सक्छौँ भिडियो टाइमलाइनबाट। यहाँनिर सानो एरो छ है, यहाँ ड्र्याग गऱ्यो भने हाम्रो पोजिसनको अप्सन छ यहाँनिर, ठिक छ। ओपासिटी छ, स्टाइल छ। सो तिनवटा अप्सनहरू छ हामीसँग यो लेयरलाई यति एउटा कुरामा चाहिँ हामी कन्ट्रोल गर्न सकिने रहेछ। यो लेयरको, यो अब्जेक्टको पोजिसन चेन्ज गर्न सकिने रहेछ, ओपासिटी चेन्ज गर्न सकिने रहेछ र स्टाइल चेन्ज गर्न सकिने रहेछ। सो मैले यता सार्नु पऱ्यो भने मैले पोजिसन चेन्ज गर्नु पऱ्यो। सो यहाँनिर क्लिक गर्छु, अब यहाँनिर येल्लो डट सानो आउँछ है। सो यसलाई भन्छ हाम्रो, त्यो देखाउँदैन, यसलाई हाम्रो की फ्रेम भन्छ है त। जस्तै यो टाइमलाइन जहाँनिर छ त्यहाँनिर मैले क्लिक गरेँ भने त्यहाँ की फ्रेम एड हुन्छ। अनि की फ्रेमले चाहिँ हाम्रो यो पोजिसनलाई कन्ट्रोल गर्ने भयो है। भनेको मतलब यहाँ स्टार्टिङ पोइन्टमा हाम्रो केही चेन्जेस नहोस्, तर इन्डिङसम्म पुग्दाखेरि चाहिँ यो इन्डिङको की फ्रेमसम्म चाहिँ कहाँ पुगोस् भन्दाखेरि यो अब्जेक्ट, ठिक छ, अहिले यो सेलेक्टेड छ, यो सेलेक्टेड छ, सिफ्टसँग होइन ल, यहाँनिर हाम्रो क्यानभाससँग एलाइन गरौँ अनि राइटतिर पुऱ्याइदिउँ, ठिक छ। अब मैले प्ले गरेँ भने ए यसरी सुरुमा के थियो, यहाँ 0 पोजिसनमा या डिफल्ट पोजिसनमा थियो, अनि यहाँ हामीले की फ्रेम एड गरिदिएपछि चाहिँ के हुने भयो, यहाँदेखि यहाँसम्म टाइममा यो मुभ भएर राइट साइडमा पुग्ने भयो यसरी। सो यो कन्सेप्ट हो। प्लस यसमा के गर्नु मिल्यो, अझै एउटा की फ्रेम ओपासिटीको पनि एड गरिदिउँ। सुरुमा ओपासिटी कति होस्, ल एकदम कम होस् है त, मेबी लाइक 10% होस्, तर इन्डिङमा पुग्दाखेरिसम्म ओपासिटीमा फेरि क्लिक गरौँ। यो येल्लो कलर भनेको चाहिँ सेलेक्टेड छ है त। सो येल्लोमा हुँदाखेरि चाहिँ हाम्रो 100% होस्। अब मैले यहाँ क्लिक गरेँ, यहाँ स्पेस प्रेस गर्दा नि भयो, स्पेस। सो सुरुमा के छ, 10% अनि ओपासिटी अप हुँदै हुँदै गइरहेछ। सो यही हो कन्सेप्ट। अर्को स्टाइल, स्टाइलमा नि की फ्रेम एड गरौँ। सुरुमा केही पनि स्टाइल नहोस्, तर इन्डिङसम्म पुग्दाखेरि स्टाइलमा हाम्रो के होस् त भन्दाखेरि डबल क्लिक गर्छु अनि स्टाइल्समा जाउँ। डबल क्लिक गर्दा, लेयरमा डबल क्लिक गर्दा लेयर स्टाइल आउँछ होइन, स्टाइल्समा जाउँ। त्यसपछि हामीले कुनै एउटा एप्लाई गरिदिउँ। ल यो गरिदिउँ है त। अब मैले प्ले गरेँ भने ए स्टाइल चेन्ज हुँदै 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 जान्छ। स्टाइल, ओपासिटी र पोजिसन तिनटै चेन्ज भइरहेछ। सो हाम्रो यो भनेको भिडियो एनिमेसन भयो।
सो यही कन्सेप्टलाई युज गर्ने, क्रिएट भिडियो टाइमलाइन, अनि यसमा पनि हामीले अलिकति यो यसको भ्युइङ मिलाइदिउँ है। अनि हामी के गरौँ भन्दाखेरि यो लेयरलाई तिनवटा लेयरमा, छुट्टा छुट्टै लेयरमा चेन्ज गरिदिउँ ल। अनि यहाँ म्युजिक पनि लगाउन सकिन्छ, अडियो ट्र्याक है। सो अडियो ट्र्याक पनि एउटा लगाइदिउँ। अडियो ट्र्याक डाउनलोड गर्नु पऱ्यो भने pixabay.com मा जाने अनि म्युजिकमा जाउँ, कुनै एउटा। कहाँ पुग्यो ल, यो म्युजिकलाई डाउनलोड गरौँ। ओके, सो सुरुमा एड गरिदिइराखौँ ल अडियोलाई। डाउनलोड्समा गएँ म। सो एड भयो। ठिक छ। सो अडियोलाई पनि हामीले कट गर्न सक्यौँ है। जस्तै सेलेक्ट गरेँ अडियोलाई, अनि हाम्रो टाइमलाइन कहाँ छ त्यहाँ कट हुन्छ है। फेरि कट गऱ्यो भने के हुन्छ, अहिले केही हुन्न, हाम्रो यहाँनिर गएर कट गरिदिन्छु अनि यो साइडकोलाई डिलिट गरिदिउँ, किबोर्डमा डिलिट प्रेस गरिदिने। अनि के भयो हाम्रो, यो किन हाइड भयो? ए किन हाइड भयो अरे, किन भन्दा यो टाइमलाइन यहाँ पर छ। ल हामीले यो कोड, यो लोगो जुन छ नि, यो कोडलाई छुट्टै राखिदिउँ, अनि यो माउसको पार्टलाई छुट्टै राखिदिउँ, अनि यो आइटीलाई छुट्टै राखिदिउँ, अनि छुट्टा छुट्टैलाई एनिमेट गरौँ है त। सो म रेक्टेङ्गुलर मार्क युज गर्छु, यति पार्टलाई सेलेक्ट गर्छु, कन्ट्रोल एक्स, यो लेयर चुज गर्नु पऱ्यो, control X, control X, cut भयो। अब मैले पेस्ट इन प्लेस जहाँको त्यही पेस्ट गर्नु पऱ्यो, control shift V, control V गऱ्यो भने के हुन्छ, यसरी यो हाम्रो वर्कस्पेसको सेन्टरमा हुन्छ। कन्ट्रोल सिफ्ट भी, जहाँबाट कपी गरेको त्यही। नेक्स्ट आइटीलाई पनि सेलेक्ट गर्छु यो लेयरमा, control X cut, control shift V, and that's it. यो हाम्रो माउस भयो, यो IT भयो, यो कोड भयो। अब मलाई के गर्नु छ भन्दाखेरि यो लोगोलाई यहाँ भित्रबाट ल्याउनु छ, टक्क सर यसरी आओस्, लोगो भित्रबाट आओस्। हामी के गर्नु सकिन्छ, सो यहाँ तिनटै आयो यहाँनिर यो लेयर्सहरू। सो त्यही पोजिसनहरू चेन्ज गर्न सक्यो होइन। अब पोजिसनमा मैले क्लिक गरेँ भने यहाँ टाइमलाइन एड भयो। सुरुमा यसको पोजिसन कहाँ हुनु पर्यो, कतै यता हुनु पर्यो, अनि सर्टेन टाइमपछि चाहिँ फेरि ब्याक टु अगाडि होइन। सो यसरी हुनु पर्यो इक्जाम्पलको लागि। सो यो भयो कन्सेप्ट। तर हाम्रो के गर्ने, कोडलाई छुट्टै, आइटीलाई छुट्टै, माउसलाई छुट्टै गरौँ होइन। किन भन्दाखेरि कोडले यहाँनिर छोप्ने भयो यो माउसलाई होइन। मलाई यस्तो होइन, के हुनु पर्यो, यो पुरै हाइड भएर आउनु पर्यो। सो त्यसको लागि म यो सबैलाई स्मार्ट अब्जेक्टमा गरेर गर्छु है त एनिमेट स्मार्ट अब्जेक्ट। अब नर्मल लेयर र स्मार्ट अब्जेक्टमा फरक छ। फेरि स्मार्ट अब्जेक्टमा चाहिँ हामीले ट्रान्सफर्म पनि गर्न सक्यौँ, ट्रान्सफर्मभित्रै हाम्रो पोजिसन पनि पर्यो। ट्रान्सफर्म भनेको चाहिँ रिसाइजहरू गर्न सक्छौँ। कन्ट्रोल टी, अल्टसँग रिसाइज डाउन, अनि सर्टेन टाइमपछि इन्टर, सर्टेन टाइमपछि फेरि कन्ट्रोल टी, अल्टसँग रिसाइज डाउन, यो गर्न सक्यो होइन। सो हामी स्मार्ट अब्जेक्टमा सबैलाई कन्भर्ट गर्छु। नर्मलमा हाम्रो के छ, IT normal लेयरमा छ, पोजिसन छ है। यो की फ्रेमलाई हामीले सेलेक्ट गरेर डिलिट गर्दा हुन्छ। एकैछिन ल, यसलाई पनि हामी स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छौँ, माउसलाई पनि स्मार्ट अब्जेक्टमा। अनि स्मार्ट अब्जेक्टको केसमा के हुन्छ भन्दाखेरि हामीले डबल क्लिक गऱ्यौँ भने छुट्टै यो पिएसबी फाइलमा खोलिन्छ हो। क्लिक, जस्तै आइटीलाई डबल क्लिक गऱ्यो भने छुट्टै यसरी खोलिन्छ, IT मात्र खोल्यो। स्मार्ट लेयरले चाहिँ त्यो भित्र हाम्रो पिएसबी फाइल होल्ड गरेको हुन्छ है। अनि के भइरहेछ, यहाँभित्र छुट्टै टाइमलाइन आइरहेछ। सो यो हुँदाखेरि चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो कोडलाई यहाँदेखि मजाले पोजिसन चेन्ज गर्न सक्छु। जस्तै स्टार्टिङमा हाम्रो कहाँ हुनु पर्यो, यो साइडतिर हुनु पर्यो हो, फुल्ली हाइड हुनु पर्यो। सो सिफ्टसँग राइट क्लिक गर्छु, यो भयो। अनि सर्टेन टाइममा चाहिँ यहाँ क्लिक गर्दा नि भयो, यहाँ हाम्रो अलरेडी सेलेक्टेड छ भने पोजिसन नै चेन्ज गरिरहेको छौँ भने अटोमेटिक पनि यहाँनिर यसरी चेन्ज गर्छ। सो हामीले यसरी गरिराख्नुभन्दा यहाँदेखि डाइरेक्टली यसरी ल्याइदिउँ एलाइनमेन्ट युज गरेर। सो हाम्रो अटोमेटिक की फ्रेम पनि एड भयो, यो पनि अटोमेटिक एलाइन भयो। सो स्टार्ट गरौँ, ठिक छ, तर एकदम धेरै टाइम लाग्यो। सो मलाई सर्टेन टाइममा अराउन्ड 1.3 सेकेन्डतिर होस् होइन। सो यो की फ्रेमलाई ड्र्याग गरेर यता लगिदिने, एकदम फास्ट हुन्छ यो, ठिक छ। अनि क्लोज गरिदिउँ, सेभ गरिदिउँ। के भयो, यहाँनिर पनि चेन्ज भइसक्यो हाम्रो। यहाँ हाम्रो एप्लाई भएको छैन, तर भित्र पिएसबी भित्र हाम्रो एप्लाई भइसक्यो। क्लोज, प्ले गर्छु, ठिक छ। ओके, सो नेक्स्ट हाम्रो आइटीलाई तल राखिदिउँ ल। सुरुमा माउसलाई चेन्ज गरिदिउँ। सो माउसलाई के गरौँ, हामी ओपासिटीलाई कन्ट्रोल गरौँ। अब हामीले यसलाई भित्र गएर पनि गर्न सक्यौँ, तर पिएसबी फाइलभित्र, तर किन गर्ने होइन, हाम्रो ओपासिटी मात्र चेन्ज गर्नु छ, हामीले पोजिसन कतै हाइडहरू केही गर्नु छैन। सो माउसमा जान्छु, ओपासिटीमा जान्छु। सुरुमा ओपासिटी हाम्रो 0% अनि सर्टेन टाइमपछि ल यस्तो गरौँ ल। सुरुमा यो माथिको कोड जुन छ, कोड आइसकोस्, टक्क आओस्। ल आएपछि बल्ल चाहिँ ओपासिटी सर्टेन टाइमपछि ओपासिटीलाई बढाइदिउँ 100%। सो ठिक छ, यो होस्। ठिक छ, प्ले पजको लागि स्पेस प्रेस गर्दा भयो। अनि नेक्स्ट आइटीको लागि यसमा हामीले यो लेयर्सहरू जुन छ नि टाइमलाइनमा, यिनीहरूलाई यसरी मुभ पनि गर्न सक्यो है। जस्तै अगाडि यो आइटीहरू सबै हाइड होस्, यो साइडतिर होस्, अगाडि जस्ट कोड मात्र आओस्, यसरी कुनै नहोस्, कोड मात्र आओस्। कोड आइसकेपछि माउस सुरु होस्, यसको पोजिसन ल स्टार्टिङतिर राखिदिउँ। अब माउसको सुरु भयो, ठिक छ। अनि सर्टेन टाइमपछि यसरी माउसको ओपासिटी आओस्।
त्यसपछि चाहिँ माउसको ओपासिटी आइसकेपछि IT सुरु होस्। ल आइटीको के गर्ने? ल आइटीमा हामी ट्रान्सफर्म गरिदिउँ। ल सुरुमा हाम्रो ट्रान्सफर्म डाउन, यसमा मैले कन्ट्रोल टी ट्रान्सफर्म गरेर 50% गरिदिएँ। ल अनि एङ्गल पनि कति डिग्री भन्दाखेरि 45 डिग्री, -45 गरिदिउँ त, -45 डिग्री। ल यो होस्। अनि सर्टेन टाइमपछि फेरि कन्ट्रोल टी ट्रान्सफर्म गरेर यसलाई ब्याक टु 0 डिग्री अनि विथ हाइटलाई, हाइट पनि विथ हाइट भयो भने विथ जुनै बढाए पनि यहाँ लिङ्क छ, सो दुइटै चेन्ज हुन्छ। And that's it. ल यहाँदेखि टक्क यसरी आओस्। अनि यो IT यो पार्टलाई ट्रान्सफर्म गर्दाखेरि -360 गर्दा कस्तो होला? -180। ल ठिक छ। अलिक छिटो। ल यस्तो गरौँ। ल यहाँनिर ट्रान्सफर्म गरौँ, स्केललाई 150% बनाइदिउँ, ट्याब। ओके, अनि सर्टेन टाइम पछि फेरि ट्रान्सफर्म गरौँ, कन्ट्रोल टी अनि 100% बनाइदिउँ। सो यहाँनिर आफै अटोमेटिक की फ्रेम पनि एड भयो। यहाँ हामीले यहाँ क्लिक गरेर पनि एड गर्न सक्थ्यौँ। सो के हुन्छ? ओके, सो यसरी हुने भयो। 200 बनाइदिउँ। अनि यो की फ्रेममा चाहिँ हामी ओपासिटीलाई पनि चेन्ज गरिदिउँ, 0, यहाँसम्म पुग्दाखेरि 100। ठिक छ। सो यो IT जुन छ, IT चाहिँ अन टप होस् यसको। कन्ट्रोल 0। ओके, ल ठिक छ। यसलाई हामीले अलिकति यो साइडतिर लगिदिउँ। ल ओके, अनि यसलाई हामी यहाँबाट यसरी घटाउन पनि मिल्यो है, टक्क यहाँसम्म। ल यो ओपासिटीवाला हटाइदिउँ आइटीको। ल कन्ट्रोल 0।
IT नै हरायो हैन? किन हरायो थाहा छ?
ओपासिटीले हो कि?
ओपासिटी यहाँनिर हामीले 0% बनाएको छौँ, यसलाई 100% बनाउनु पर्यो। ओके, यहाँ दुईटा एङ्कर भएछ। ल, अब यहाँसम्म पुग्दाखेरि कोड फेरि हरायो, किन होला त्यो?
त्यसको सकियो सर टाइमलाइनमा चाहिँ कोडको त्यसलाई तान्न सकियो।
यसको यस टाइमै सकियो है यसको। यसलाई ड्र्याग गरेर यता लानु पर्यो, तर ड्र्याग गर्दाखेरि ड्र्यागै भएको छैन, किन थाहा छ?
लेयर सिलेक्ट त छ खै किन रहेछ?
यसको ड्युरेसन भनेकै 5 सेकेन्ड छ टोटल, भनेपछि हाम्रो ओभरअल कति सेकेन्डको छ हाम्रो 7 सेकेन्डसम्म, तर यसको चाहिँ 5 सेकेन्ड मात्र छ। अनि यहाँबाट ड्र्याग गर्दाखेरि पनि भएको छैन। त्यो किन भन्दाखेरि हाम्रो PSB file smart अब्जेक्टले कन्टेन गरेको फाइलको के भन्छ टाइम चाहिँ म्याक्सिमम टाइम यति रहेछ। सो यसैलाई हामीले बढाउनु पर्यो। सो ड्र्याग गरेर कहाँसम्म अझै लगिदिउँ ल, कति कति, ओके 9 सेकेन्डसम्म। अब क्लोज गरिदिउँ, सेभ, अनि त्यसपछि हामीले ड्र्याग गरेर यसको बढाउनु मिल्यो। That's it. ल यसलाई अब हामी भिडियोमा एक्सपोर्ट गरौँ। यसलाई पनि हामी के गर्न सक्छौँ, अघि जस्तै जे फाइलमा नि सेभ गर्न मिल्यो, तर विथ म्युजिक चाहिँ सेभ गर्नु मिलेन। सो एक्सपोर्ट अनि रेन्डर भिडियो गर्नु पऱ्यो। High quality, select folder, desktop, ल ठिक छ है, डेस्कटप भिडियो टाइमलाइन, ल ठिक छ, रेन्डर गरिदिउँ, अरू केही गर्नु परेन। ओके, सो that's it. ल एनिमेसनभित्र हाम्रो यति पर्यो, बुझियो? ल केही क्वेसन्सहरू छ भने राखौँ अब। यसलाई म सेभ गरिनँ, गर्न सकिन्छ अब। तपाईँहरूलाई म के एउटा इक्जाम्पल ल।
ल मैले त्यस्तो केही प्र्याक्टिस फाइल्सहरू भेटेँ भने हालिदिइराख्छु म। ल केही छ क्वेसन्सहरू? अब हामीसँग के के बाँकी छ त्यो कुराहरू हेरौँ ल। एक्सन एन्ड एनिमेसन सक्यो है। लेयर स्टाइल्समा अलिअलि भनिदिएको छु भन्न चाहिँ है। लेयर स्टाइल्स अनि फिल्टरमा हामीले लिक्विफाइड फिल्टर्स अलिअलि बाँकी होला। अनि त्यसपछि टुल्स छ हो। टुल्समा कुन कुन टुल्सहरू बाँकी छ? स्लाइस टुल, यिनीहरू अब युजै नहुने टुल्सहरू छ यहाँनिर होइन। जति पनि हाम्रो युज हुने टुल्सहरू छ त्यो सबै मैले भनिसकेको छु, हामीले युज गरिसकेका छौँ। एकदमै युज नहुने टुल्सहरू छ यहाँनिर। ल यही टुल्सहरू हेर्नुपर्छ होला भोलि, छुटेको टुल्सहरू। अनि ब्लेन्डिङ मोड्स छ हौ, ब्लेन्डिङ मोड्स। अब हाम्रो एक दिन मात्र क्लास छ होइन। यो कुराहरू त्यस्तो उयो पनि छैन है। यिनीहरूको म मेबी भिडियो नै अपलोड गरिदिन्छु होला, यिनीहरूको पुरानो सेसनको भिडियोजहरू अपलोड गरिदिन्छु होला। भोलि के गरौँ, कुनै यस्तो खालको डिजाइन बनाऊ भन्ने खालको छ तपाईँहरूसँग भने त्यो गर्दा पनि भयो होइन। अस्ति अहिलेसम्म हामीले सिकेको त्यो कुराहरू एप्लाई गरेर कुनै डिजाइन बनाऊँ भनेर पनि भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो एकजनाले होइन। सो त्यो अनुसारले म सोचौँला, नत्र भने युट्युब थम्बनेल कस्तो खालको बनाउँ त हुन्छ, ठिक छ, त्यसमा पनि सोचौँला थम्बनेल।
एउटा सर एडमिसन ओपन टाइप्सको पनि एउटा बनाऊँ न, एडमिसनको बेला छ अब।
एडमिसनको ल के के कुराहरू सजेस्ट गरौँ त? एउटा युट्युब थम्बनेल एडमिसन ओपनवाला, अरू दुई तिनवटा डिजाइनहरू गरौँ न त भोलि होइन। 3D logo design, 3D हाम्रो छैन फोटोसपमा, यो भर्जनमा छैन 3D। Logo डिजाइनहरू चाहिँ हामीले इलस्ट्रेटरमा गर्ने हो कि।
नर्मल लोगोहरू चाहिँ बनाउँदा चाहिँ हुन्छ होला है, जस्तै त्यो स्ट्याम्प टाइपको हुन्छ नि, सर्कुलर टाइपको, त्यो खालकोहरू चाहिँ बनाउन सकिन्छ होइन। त्यो पनि बेटर चाहिँ इलुस्ट्रेटरमै हुन्छ। लोगोको पनि एउटा म कन्सिडर गर्छु नि त होइन। अरू के गर्ने, ल हुन्छ होला यति भए। ल भर्खर 9 बज्दैछ। इलुस्ट्रेटरको हुन्छ नेक्स्ट सेसन, इलुस्ट्रेटरको छ चैत्र, अहिले चैत्र है, वैशाख 10 गतेदेखि छ। यही टाइममा हुन्छ एक्ज्याक्ट 8देखि 9:30सम्म। फी एन्ड ड्युरेसन पनि सेम हो, 14 days 999 same हो। अर्को इनडिजाइन पनि हुन्छ हाम्रो। इनडिजाइन चाहिँ जस्ट 3 डेजको मात्र हुन्छ अनि फी जस्ट 499। तर त्यो चाहिँ अहिलेसम्म एकचोटि मात्र भएको छ। फोटोसप इलुस्ट्रेटरमा जस्तो।
त्यसमा त्यसमा के के सिकाउनुहुन्छ सर इनडिजाइनमा अहिले नर्मली?
इनडिजाइनमा मैले ग्रिडहरू सिकाउँछु होइन, ग्रिड सिस्टम्सहरू, अनि मोस्टली त त्यही म्यागजिनहरू बनाउने अनि मल्टिपेज डकुमेन्टहरू, पिडिएफहरू, म्यागजिनहरू बनाउने।
एकचोटि एकचोटि मैले त्यो मोडल क्वेसन सेट जस्तो बनाएको थिएँ नि सर त्यसबाट।
मोडल क्वेसन के भन्नुभयो?
मोडल क्वेसनको सेटहरू, त्यो एसईको मोडल क्वेसन सेटहरू।
इनडिजाइनबाट?
हजुर। त्यो युज गरेको थिएँ कि त्यही भएर हल्का याद छ मलाई त्यो।
त्यस्तो पनि हुन्छ। त्यो चाहिँ ओभर धेरै उयो जस्तै हो नि त, त्यो तपाईँको वर्डहरू जस्तै।
हजुर, मास्टर पेज भन्ने हुँदो रहेछ होइन?
मास्टर पेज जस्तो हुन्छ अनि एउटा पेजबाट इनडिजाइन जेको लागि नि त्यो मोस्टली उयोहरूको डिजाइनहरू बनाउने चाहिँ।
त्यसमा फोटोहरू हाल्नुको लागि त अलिक गाह्रो लागेको छ मलाई त्यसमा त अलिक।
फोटोहरू?
हजुर।
फोटोहरू चाहिँ प्लेस गर्ने हो क्या, त्यहाँ चाहिँ सबै प्लेस गर्ने हो, सबै टेक्स्ट होल्डर, ए सरी के भन्छ,
लिङ्क गर्नु पर्दो रहेछ के रहेछ, एउटा फोटो माथि कि कन्टेन्ट चेन्ज गऱ्यो भने फोटो जहाँको त्यहीँ बस्ने, अनि टेक्स्ट मात्रै सर्ने गर्दा मिल्दै नमिल्ने।
त्यो चाहिँ अब हरेक कुरामा फ्रेमको उयो हुन्छ क्या, त्यहाँ चाहिँ फ्रेमको कन्सेप्ट हुन्छ। टेक्स्ट पनि फ्रेममै, इमेज पनि फ्रेममै, सबै कुरा फ्रेममा, सेप पनि फ्रेममै हुन्छ। त्यो फ्रेम र उयो छुट्याउनु आयो भने सजिलै हो। एआई भिडियो मेकिङ त्यो चाहिँ हाम्रो वेबसाइटमै चेक गर्नुहोस् ल, मैले पनि त्यो खासै अपडेट लिएको छुइनँ कोडाइटीबाट।
मेनली चाहिँ क्यालेन्डरहरू बनाउँदो रहेछ नि सर त्यसबाट।
क्यालेन्डर बनाउनु सही हुन्छ इनडिजाइनबाट। इलुस्ट्रेटरबाट नि बनाउनु त सकिन्छ क्यालेन्डर, तर इनडिजाइनमा चाहिँ सही हुन्छ। इनडिजाइनमा म्यागजिन टाइपकोहरू हुन्छ नि, ओभर धेरै टेक्स्ट हुने क्या म्यागजिन अनि न्युज पेपरहरू। न्युज पेपरको लागि त कति धेरै टेक्स्ट चाहियो, A3मा बनाउनु पऱ्यो होइन, अब A4 भन्दा पनि ठुलो पेपर, डबल ठुलो पेपर या त्योभन्दा अझ ठुलो पेपरमा बनाउने, प्रिन्ट आउट गर्ने खालको डिजाइनहरू, तिनीहरू चाहिँ अब इनडिजाइनमा बनाउँदाखेरि सजिलो हुन्छ क्या, धेरै टेक्स्ट म्यानेज गर्छ क्या इनडिजाइनले चाहिँ। फोटोसपले भनेको अब इमेजेसहरू धेरै म्यानेज गर्छ, इलुस्ट्रेटरले भनेको चाहिँ अब जस्ट पाथहरू सेप्सहरू। यता म्यासेज पनि गर्दै हुनुहुन्छ। यो इलस्ट्रेटरबाट हो, यो मिक्स हो इलस्ट्रेटर र फोटोसपको। फोटोसपबाट नि बनाउन सकिन्छ यो बनाउनु त। यसमा यो तपाईँको 3D जस्तो चाहिँ किन देखेको भने यसमा स्याडो एड गरेको छ अनि अलिकति यो इफेक्टहरू यो फोटोसपबाट बनाउन सकिन्छ। ल यस्तो पनि हेरौँ न त भोलि एउटा। ल तर धेरै भइसक्यो, कतिवटा एडमिसन ओपनवाला अनि त्यसपछि थम्बनेल के गर्ने, यसलाई म उयो गरिराख्छु ल, स्क्रिनसट लिइराख्छु ल। यो फोटोसपबाटै बनाउन सकिन्छ सक्नु त, तर यस्तो है यहाँनिर यस्तो यो कटिङहरू हुन्छ नि, यो चाहिँ हामीले गर्दाखेरि फोटोसपबाट त्यो के भन्छ, या त हामीले मास्क युज गर्नुपर्ने हुन्छ होइन, या त हाम्रो लाइक उयोमा कन्भर्ट हुन्छ क्या, के भन्छ रास्टरमा कन्भर्ट भयो भने अब त्यही हो, अब इमेजको रिजोल्युसन र साइज अनुसार त्यसको क्वालिटी घटबड हुने भयो।
पेन टुलबाट सकिँदो रहेछ?
सकिन्छ, तर अब यहाँ जस्तो यस्तो मजाले स्ट्रेट त्यो यो कटिङहरू हुन्छ नि, त्यो हुँदैन नि पेन टुलबाट। यो इलस्ट्रेटरबाट भने मजाले हुन्छ क्या, यो टक्क होइन एउटा सेप मात्र लिएर हामीले कट आउट गर्न सक्यो। यसमा कट आउट गर्नु पऱ्यो भने अब पेन टुलबाट सबै बनाउनु त सकिन्छ, तर त्यस्तो पर्फेक्ट हुँदैन क्या तपाईँको, निकै अब अलिकति आइडिया लगाउनुपर्छ। जस्तै यो ग्यापिङहरू त हाम्रो एकदम इक्वल हुनु पऱ्यो होइन, अनि
यसकै रिफरेन्समा गराउनु त सकियो होइन, यसलाई ब्याकग्राउन्डमा राखेर
सकियो, र पनि हाम्रो त्यस्तो पर्फेक्ट चाहिँ हुन्न पेन टुलबाट। यसमा हामीले सेपहरू नै युज गर्नुपर्छ कि त अब एकदमै प्रिसाइज हुनु पऱ्यो पेन टुल, अब त्यस्तो प्रिसाइजनेस हुँदैन नि। कतिको बुझ्यो त, कतिको सिकियो त फोटोसप क्लास 13 डेजमा? जस्तै मैले एउटा के को डिजाइन गर्नु पऱ्यो भने ए जस्तै मैले टाइपोग्राफी र कलर थ्योरीहरू पनि उयो गरेको थियौँ है, हामीले त्यसको क्लास गरेको थियौँ, त्यसको मजाले इक्जाम्पलहरू, तर त्यो हाम्रो एप्लाई चाहिँ भइरहेछ होइन, तर यसरी भइरहेछ भनेर चाहिँ मैले मेबी एक्सप्लेन गरेको छुइनँ होला मजाले। सिक्न त धेरै सिक्यो बट प्र्याक्टिस छैन, त्यही हुन्छ अनलाइन क्लासमा, त्यही हुन्छ। अब फेरि अब यति धेरै कन्टेन्ट एकैचोटि 1.5 आवरमा त अब धेरै नै जान्छ नि त कन्टेन्ट त। अब मैले त एक्सप्लेन गर्छु सरसर्ती, तपाईँहरूले कति बुझ्नुहुन्छ, कति कति बुझिन्छ कति बुझिँदैन होइन। अनि अब एकैचोटि प्र्याक्टिस गर्नु, सुरुमा त अब बिगिनर हो भने भर्खर कम्प्युटर मजाले चलाइएको हुँदैन, मतलब कम्प्युटरसँग कम्फर्टेबल हुँदैन, अलिक बिस्तारै नै गर्नुपर्छ। अनि मैले त्यही भनेको, अब प्र्याक्टिस सुरु सुरुमा अब जस्तै 4-5 डेजसम्मको चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो क्या, कम्प्युटरसँग चाहिँ कम्फर्टेबल हुनु पऱ्यो। सुरुमा त आफूले आफूलाई नि हल्का इजी नै उयो गर्ने होइन, त्यस्तो उयो नि गर्नु भएन, आफूले आफूलाई पेलाउनु पनि भएन। बेसिक सानो डिजाइनहरू जस्ट सिम्पल, हामीले सेकेन्ड डेमा एउटा कोटवाला डिजाइन गरेको थियौँ होइन, त्यो वालाहरू गर्ने अनि जस्ट कलरहरू टाइपोग्राफीहरू म्याच गर्नु खोज्ने होइन, एज सिम्पल एज that. अनि त्यो गर्ने, अनि त्यसपछि त्यही टेक्स्टवाला डिजाइनहरू गर्ने बनाउने होइन, तर जस्ट हामीले के गर्ने मार्जिनहरू, त्यसपछि त्यो रोज कोलम्सहरू गाइड्सहरू युज गर्नु सिक्ने, अनि त्यसपछिबाट कलर कम्बिनेसनहरू होइन, अनि टाइपोग्राफीहरू तिनीहरू नै फलो गर्ने क्या, त्यो आफै राम्रो हुन्छ। त्यो जस्ट उयोहरू त्यो प्रिन्सिपलहरू एड गर्दै गर्दै गयो भने। अनि त्योभन्दा अझ सजिलो भनेको चाहिँ एउटा रिफरेन्स लिने त्यही एक्युरेट बनाउने, इभन फन्टहरू पनि होइन, फन्टहरूदेखि लिएर सबै कुरा एक्युरेट बनाउने। अनि त्यो चाहिँ अब टन्नै गर्नु पऱ्यो क्या, एउटा गरेर दुइटा गरेर भएन, डेली एउटा टाइपको गर्ने क्या त्यो चाहिँ होइन। जबसम्म चाहिँ आफूलाई अलिकति केही सिकिँदैन होइन तबसम्म त्यो रिपिट गर्ने। त्यही त अब कतिपय त विदेशमा हुनुहुन्छ, अब तपाईँहरूको त अब टाइम अलिकति, कतिपय यहाँनिर जब म्यान पनि हुनुहुन्छ होला होइन, जब गर्दै हुनुहुन्छ, उहाँहरूको त टाइम मिलाउन अलिक गाह्रै होला। हुन्छ, सोद्धा हुन्छ मजाले। अब म भ्याएको बेला चाहिँ म उयो रिप्लाई गर्छु, म तपाईँहरूलाई भ्याएको बेला त म रिप्लाई गर्छु। सोद्धा हुन्छ, केही कुरा बुझेन, केही कुरामा अड्क्यो भने वाट्सएपमा मेसेज डाइरेक्ट या कल गर्दा नि हुन्छ। प्र्याक्टिस चाहिँ अब गर्नै पर्ने हुन्छ, तपाईँले सिक्नै छ भने चाहिँ होइन। अब जस्ट कस्तो रहेछ, ए यस्तो हुँदो रहेछ भन्ने खालको भने त ठिकै छ, तर सिक्छु केही गर्छु यो फिल्डमा भन्ने भने चाहिँ अब प्र्याक्टिस नै गर्नुपर्छ। ल आज के गरौँ, यति गरौँ कि के हो, अरू केही छ हामीले?
त्यो हिजोको अलि मिलेन कि सर, पऱ्यो नि म हजुर एउटा पठाउँछु।
त्यो हटाउनु मिलेन भन्नुभएको?
हजुर सर, त्यो ठ्याक्कै लोगो मात्रै, एकै लोगो भन्ने साइन मात्रै, त्यसलाई मात्रै हटाउनु कसरी मिल्छ? त्यो अरू पनि एड हुँदो रहेछ क्या। के के इफेक्ट युज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
इफेक्ट त यसमा के युज गर्नु र, यस्तो गरौँ एकचोटि त्यही गरिदिउँ कि क्या हो।
हुन्छ नि सर, त्यो गरौँ न आज।
यसलाई हामीले यो रिमुभ गर्नुपर्ने हैन?
त्यो साइनको लागि छुट्टै एउटा लेयर अनि तलको हटेर के भएन।
ए साइनलाई छुट्टै?
हजुर, लेयरै छुट्टै कि साइनको लेयर छुट्टै त्यसको लेयर छुट्टै बनाउनु खोजेको थिएँ, हुँदै भएन। ट्राई गर्नु खोजेँ।
ए यो त अब हामीले पुरै उयो नै गर्नु पर्यो। लेभल्स युज गरिदिउँ, डार्कलाई डार्कर, ब्राइटलाई ब्राइटर। यो माथिको पार्टलाई त यसको डुप्लिकेट गरौँ। अनि यो त अब म्यानुअली नै गर्नु पर्यो तपाईँले, पोलिगन टुलले अब यसरी नै गर्नु पर्यो। यो सेलेक्सन भयो, यसमा एड गर्नु पर्यो। पेन टुलले मिल्छ, मिल्न त रिक्रिएट गर्नु त मिल्छ। यस्तै गर्नु पर्यो क्या तपाईँले यो म्यानुअली। यति पार्टलाई के गर्नु पर्यो, ब्याक स्पेस डिलिट हो भनेपछि यो के भयो हाम्रो, यति भयो हैन। अब यसमा हामीले अलिकति एडजस्ट गर्न सकिन्छ, जस्तै इरेजर, यो भयो हैन सिग्नेचर। अब कन्ट्रोलसँग क्लिक गरौँ, कन्ट्रोल टी, यो एकैछिन ल, कन्ट्रोल सिफ्ट यसलाई अफ गरौँ। ए ल, यसमा व्हाइट पनि छ। सेलेक्ट कलर रेन्ज अनि ब्ल्याकलाई सेलेक्ट गरौँ, ठिक छ। यसको एउटा सोलिड कलर बनाइदिउँ, ब्ल्याक। ओके, सो यो भयो सोलिड कलरमा हाम्रो मास्क लागेर आयो हैन। यो एउटा भयो। अर्को हामी के गर्न सक्छौँ, कन्ट्रोलसँग क्लिक गरौँ यहाँनिर मास्कमा, यो मास्क सेलेक्ट भयो। त्यसपछि यहाँ जाउँ, यहाँनिर के गर्नु पर्यो, यो व्हाइट कलर जुन छ नि यसलाई डिसेलेक्ट गरौँ ल। यो व्हाइट कलर जुन छ त्यसलाई रिमुभ गरिदिउँ ल। सुरुमा select colour range white, okay, backspace delete गरिदिउँ। अनि यहाँ गएर कन्ट्रोलसँग क्लिक गर्छु, सो त्यो सेलेक्ट भयो। अनि उल्टाइदिउँ, कन्ट्रोल सिफ्ट I invert गरिदिउँ हैन। त्यसपछि डिलिट गरिदिउँ, यहाँनिर डिलिट, कन्ट्रोल सिफ्ट I, यतिलाई चाहिँ डिलिट गरिदिउँ ल, कन्ट्रोल डी, ओके, डिलिट, अनि इरेज नै गरिदिउँ ल यसमा। तर यति धेरै अब हामीसँग योभन्दा बेटर अप्सन छैन भने मात्रै यो गर्ने है त। यो चाहिँ एकदमै हामीसँग अप्सनै छैन भने मात्रै हो क्या यो चाहिँ, हैन, नत्र किन यति धेरै। अनि बाँकी त हामीले ब्रस नै युज गर्नु पर्यो, ब्ल्याक कलरै युज गर्नु पर्यो, अनि यसरी नै ड्र गर्नु पर्यो हैन। यही गर्नु पर्यो। ल यति भइसकेपछि ई प्रेस गरौँ, इरेजर, यो पार्टहरू पनि इरेज गरिदिउँ। कन्ट्रोलसँग क्लिक गरिदिउँ, सेलेक्ट भयो। यहाँनिर गएर ल यस्तो गरेर यसलाई अफ गरौँ, नयाँ एउटा सोलिड कलर फिल एड गरौँ, त्यो पनि कस्तो ब्ल्याकमै। ल भनेपछि हाम्रो भयो है त। यो छुट्टै लेयर, यो छुट्टै लेयर। अनि यो सोलिड कलरमा युज गर्दाखेरि चाहिँ के भयो, हामीले जुनसुकै कलर पनि युज गर्न सक्यौँ। यसलाई माथि यसमा अरू त बुझ्यो होला हैन। के कुरामा चाहिँ कन्फ्युजन हुनसक्छ भन्दाखेरि डाइरेक्ट सोलिड कलरमा यो कसरी यो आयो भन्दाखेरि सेलेक्सनमा त्यस्तै हुन्छ। हामीले कुनै एउटा सेलेक्सन बनाएको छु मैले, ठिक छ, अनि यसमा माइनस यो सेलेक्सन बनायो भने अनि यो सेलेक्सनमा मैले एउटा जस्तै सोलिड कलर या जुनसुकै मैले ग्रेडियन्ट सरी यो ल्याएँ भने त्यो सेलेक्टेड पार्टमा चाहिँ त्यो कलर एड हुन्छ, बाँकी पार्टमा चाहिँ यसरी मास्क भएर आउँछ। त्यही हो, हामीले के गर्यौँ भन्दाखेरि यो ओरिजिनल इमेज जुन छ ओरिजिनल इमेजको पार्टलाई सेलेक्ट गऱ्यौँ होइन, कुन पार्ट हामीले छुट्याउनु पर्यो त्यो पार्ट सेलेक्ट गऱ्यौँ अनि त्यसलाई हामीले फिलमा चेन्ज गरिदियौँ। अनि अर्को हामीलाई अर्को चाहिने पार्टलाई पनि सेलेक्ट गऱ्यौँ होइन, अनि जहाँ जहाँनिर हाम्रो एडजस्ट गर्नुपर्ने थियो त्यहाँ म्यानुअल एडजस्ट गऱ्यौँ अनि त्यसलाई पनि अर्कै फिलमा चेन्ज गरिदियौँ। सो हाम्रो लास्टमा के हुने भयो, हामीलाई यो लेबल लगाएको भनेको जस्ट यो इमेजलाई डार्क बनाउनुको लागि हो। सो एडजस्टमेन्ट पनि चाहिएन हामीलाई, यो पनि चाहिएन, यो पनि चाहिएन। सो यो भयो यो सिग्नेचर, यो भयो लोगो।
अनि सर त्यो मिड्समा र एन्डमा त्यो माथिपट्टि अलिकति अलि हटेको त्यो मेनुअली नै त होइन नि सर त्यो अलिकति गरिदिनु।
यो पनि म्यानुअली नै गर्नु पर्यो, त्यो पार्ट पनि नभएकोलाई हामीले म्यानुअली नै गर्नु पर्यो। स्ट्याम्पको कस्तो एकचोटि स्ट्याम्पमा होइन, स्ट्याम्प चाहिँ यस्तो अब एउटा मात्र के छ भन्दाखेरि त्यहाँ टेक्स्ट वापिङ आउनु पर्यो हामीलाई। केही कुरा लेख्यो, this text should be warped is made to be warped, text warping मात्रै आउनु पर्यो क्या हामीलाई। टेक्स्टलाई सेलेक्ट गर्दाखेरि यहाँनिर request because the type layer uses a fox bold. Okay, हामीले फक्स बोल्डलाई हटाइदिउँ, यहाँनिर यो युज भएको थियो। या त हामीले टाइप टुल युज गरेर, ए के भन्छ टाइप टुल कन्ट्रोल टी ट्रान्सफर्म गरेर यहाँबाट गर्न सक्यो यो वापिङ होइन। यहाँबाट कस्तो खालको वाप गर्ने त, आर्क गर्ने कि कस्तो खालको गर्ने होइन। या त हामी के गर्न सक्छौँ, डबल क्लिक गरौँ, यहाँ गएर कुनै हामीले युज गर्न सक्यो। सो हामीले त्यही हो, बेन्ड गर्नु आयो भने एन्ड that's it होइन त। हाम्रो अरू बाँकी कुराहरू सेपहरू बनाउनु त आइहाल्छ हामीलाई। सेप बनायो अनि सेपमा हामीलाई स्ट्रोक चाहियो, फिल चाहिएन, स्ट्रोक लगाइदियो, फिललाई अफ गरिदियो, स्ट्रोकलाई अन गरिदियो, स्ट्रोकको साइजलाई एडजस्ट गरिदियो होइन। अनि अर्को चाहियो यसैमाथि यसैलाई कपी गरौँ, control C control shift V, ए के भयो यो होइन, यसलाई सेलेक्ट गरौँ, control C control shift V, control T transform, अल्टसँग resize up गरौँ, that's it होइन त। अनि अल्टसँग ड्र्याग गरौँ, यसैलाई डबल क्लिक अनि वाप, अनि यो बेन्डलाई नेगेटिभतिर -80 something, escape, that's it. अरू हामीलाई के चाहियो सेपमा? ओके, हामीले कुनै अब यसमा चाहिँ के भएछ, हाम्रो स्ट्रोक लागिरहेको रहेछ, यसमा फिल एप्लाई गरौँ। यसरी। सो फोटोसपमा चाहिँ अब यस्तै हो, यो टेक्स्ट वापिङ अब यत्तिकै हो, त्यस्तो राम्रो टेक्स्ट वापिङ बन्दैन फोटोसपमा। हामीसँग पर्सपेक्टिभ भन्ने चिज पनि छैन फोटोसपमा, त्यस्तो राम्रो चाहिँ बन्दैन है यो टेक्स्ट वापिङ। तर इलस्ट्रेटरमा चाहिँ फेरि यो जस्तो फन्ट छ नि नर्मलमा लेखेको जस्तै त्यस्तै हाम्रो यो फन्टलाई स्क्विज नगरिकन पनि बनाउन सक्छौँ फोटोसपमा, तर यस्तै हो। अनि यहाँनिर मलाई स्टारहरू चाहियो, केही कुरा चाहियो, पिएनजीहरू लिएर राखिदिने सबभन्दा इजिएस्ट भनेको स्टार आइकन सर्च गरौँ, अनि फ्ल्याट आइकन, फ्ल्याट आइकनमा पाउँछ फ्री आइकनहरू, अनि राम्रै पनि हुन्छ। कपी पिएनजी यहाँ गएर पेस्ट गरिदियो, ट्रान्सफर्म इन्टर इन्टर, यसलाई चाहिँ राखिदियो यसको सट्टा। यस्तै त हुन्छ होइन, अरू के हुन्छ, बिचमा केही लेख्ने कुराहरू छ भने लेख्नु पऱ्यो, नेपाली टाइपिङ, अरू डेट सेटहरू राख्नुपर्ने राख्नु पऱ्यो होइन, एन्ड that's it. ल यति गरौँ है त।
Okay sir.
Okay, good night.
हस् सर, गुड नाइट।